नववर्ष 2082 सालको सबैजनालाई शुभकामना छ। मैले भलग पनि गरेको थिएँ, त्यो केही त्यति युट्युबमा अपडेट त्यति एक्टिभ पनि भएको छैन, केही अपडेट पनि गरेको छैन। सो त्यही माथि मेरो फेरि मैले तपाईँलाई भन्दै थिएँ कि मेरो अब चेन्ज हुँदैछ स्टोर पनि भनेको थिएँ।
पनि यहाँ आलु र प्याजको भाउ हुँदैछ।
भाइ यहाँ आलु र प्याजको भाउ भनेको, प्याज भनेको सुनको भाउ बराबर हो भने एक लाख एक हप्ताको लागि चाहिँ चैट हुन्छ, ठ्याक्क एक हप्तालाई हुन्छ।
घरमा थाहा हुँदैन, घरमा
चारवटा छ। कट्टुस होइन राजेश, यो कट्टुसै हो यार।
हेर्नु बवाल छ यहाँ। यो जाँदाखेरि माथि सर्ट बोर्ड जस्तो तर
अहिले लाने कि पछि? पछि अफर ठिक छ, ठिक छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै छ, म पनि सन्चै छु। नववर्ष 2082 सालको सबैजनालाई शुभकामना छ, धेरै धेरै शुभकामना छ मेरो सम्पूर्ण युट्युब फ्यामिली, सम्पूर्ण साथीहरूलाई। धेरै पछि मैले भलग गरेको छु, किनकि ड्युटी टाइम सबैले गर्दाखेरि त्यस्तै भएको थियो। भलग गर्छु भन्दा भन्दा पनि एउटा 12 लगभग हाम्रो त्यतिखेर त ईदमा त 14-15 घन्टा ड्युटी परेको थियो। त्यसले गर्दा पनि म तपाईँलाई भलग गरेर पनि भलग गर्न नि यस्तो भएको थियो, छुट्टी भए पनि यस्तो के शरीर थाकेर त्यो जोस जागर भन्ने केही थिएन क्या। त्यसले गर्दा मैले भलग पनि गरेको थिएँ, त्यो केही त्यति युट्युबमा अपडेट त्यति एक्टिभ पनि भएको छैन, केही अपडेट पनि गरेको छैन। सो त्यही माथि मेरो फेरि मैले तपाईँलाई भन्दै थिएँ कि मेरो अब चेन्ज हुँदैछ स्टोर पनि भनेको थियो। सो मेरो फाइनल मेरो स्टोर पनि चेन्ज भइसक्यो। यो मैले तपाईँलाई भिडियो बनाउन पाएन। 81 अब भनेको थियो 1-2 तारिकबाट लास्टमा 26-27 तारिककै मलाई चाहिँ हाम्रो स्टोर चेन्ज भयो। त्यसले गर्दा म तपाईँलाई केही अपडेट गर्न नि पाएन, भिडियो बनाउँछु भन्न नि पाएन, त्यसलाई म माफी चाहन्छु। कता हरायो कता हरायो अबिनाश भन्नुभयो होला सबैजना साथीहरूले, कतै एक्टिभ छैन भन्नुहुन्छ, कतिले मेसेज गर्नुहुन्छ। सो त्यही हो, टाइम टेबल त्यस्तै भएर मात्र, त्यस्तै भएर म चाहिँ त्यति अपडेट गर्न पाएको पनि छैन, एक्टिभ हुन पाएको पनि छैन। सो आज चाहिँ छुट्टी छ फाइनली, त्यही रुममा त्यति सामान केही पनि छैन। अनि यसो बाहिर जाउँ भनेर निस्केको छु, सामानहरू के लिएर आउनु पर्ला भनेर। सो ल यहाँ चाहिँ बबाल हावा चलेको छ त्यतिखेर, यो चाहिँ होइन, ठ्याक्क 4 बजेको छ। त्यही हो, अब यहाँ हावा चलेपछि भनेको सबै धुलै धुलो हुने हो। अनि यहाँ चाहिँ के को बोटहरू हुन्छ भने सबै बोटहरू, सबै यही बोटहरू जम्मै हावा चलेर यसरी हावा चलेको छ, धुलै धुलो छ। हाम्रो साथीहरू चाहिँ उता छ। आज चाहिँ मेरो गाउँको भाइ स्याङ्जाको भाइ पनि आउँदै छन् होइन, गाउँले हाम्रै यो कम्पनीमा आएको छ। अब स्याङ्जाको भाइ पनि छन्। सो भाइलाई पनि welcome गर्न छ। राजेश छ मेरो साथमा, राजेश अनि श्याम भाइ। म जाँदैछु मार्केटमा। ल केटा चाहिँ यता फोटो हान्दैछ होइन, यता श्याम भाइ क्यामेराम्यान भइहाल्यो। सो त्यो अब ट्याक्क लाएर मार्केट जानुपर्छ। सामानहरू केही पनि छैन रुममा पनि होइन, रुममा केही छैन, ल्याउनु पर्छ। धेरै भयो। पहिला यो स्टोर हुँदाखेरि पनि नजिकै थियो हाम्रो स्टोर, त्यहीँबाट आउने जाने गरिन्थ्यो, ड्युटी टाइममा जान आउने गरिन्थ्यो। त्यहाँ अहिले चाहिँ अब त्यस्तो छैन, अहिले त्यस्तो छैन। हेलो हेलो राजेश, welcome छ मेरो भ्लगमा।
सबैजनालाई है।
ल
ल
आज चाहिँ हाम्रो छुट्टी भएर फेरि घुमघाम गर्दैछौँ है।
welcome छ
ल साउदीमा होइन, पहिलोचोटि आउँदैछ साउदीमा होइन।
भ्लगिङ भलगमा। साउदी आएको 3 महिना भयो, जिन्दगी झन् भइसक्यो।
ल
आउनु मजाले काम गर्नु जानु, यहाँ माहौल त्यस्तै छ, आफ्नो आफ्नो हिसाबले काम गर्ने।
ल विचार गरेर आउनु। ल यहाँ चाहिँ यसो छ, मान्छे खतम हुन्छ जिन्दगी।
खतम हुन्छ, रिस होला जस्तै हुन्छ,
सो ल त्यही हो ल। अब भाइ पनि भर्खर नयाँ छ नि त, यता राजेश भैया ल जाउँ ल केटा ल।
रिस त होला
अब चाहिँ मार्केट जानुपर्छ धेरै पछि, मार्केट गएर यताउति केही लिएर आउनुपर्छ।
राम्रो आएन।
राजेश यहाँ चाहिँ के लिनु त आज मार्केटमा?
आज केही न केही आज सागसब्जीहरू मात्रै
सागसब्जीहरू।
केही न केही
यता श्यामो भाइ, श्याम भाइको त स्टोर नजिकै छ, उता फ्याक्ट्रीलाई ड्युटी आउन सजिलो भइहाल्यो।
आज केही नकिन्नु, 2 दिन अब खाना पऱ्यो नि, एक घन्टा किनेर ल्याउनु, जोड्दा पनि माछा धम गर्छ कि पछि छोडी ल्याएको भन्छु हौ। एउटा प्याजलाई यस्तो चस्मा लगाएको त
प्याज अफरमा होला, 1 रुपियाँ होला।
होइन,
अहिले अफर
सक्यो प्याज, सक्यो।
0.96 छ।
आलु प्याज टमाटर पनि थियो त, 3 रुपियाँ छ। गाह्रो छ हो, के गर्नु
विदेश आएर पनि यहाँ आलु र प्याजको भाउ हुँदैछ।
भाइ। यहाँ आलु र प्याजको भाउ भनेको, प्याज भनेको सुनको भाउ बराबर हो, नेपाललाई थाहा छैन के गर्नु यहाँ।
घरमा थाहा हुँदैन, घरमा थाहा हुँदैन थियो है। विदेश होइन सब्जी भनेर भनिन्थ्यो।
तर साँच्चै भनेको अलिक सुस्तो होइन, विशेष भने धेरै सुनाएको छ हामी छोरा मान्छेलाई, हामी केटाहरूलाई पनि आलु प्याज कहाँ सस्तो पाइन्छ।
यहाँनिर आलु प्याजको पुरा भइरहेको सुहाउँदैन यस्तो कुरो
सुन्नु न, धन्नै प्याज
तर यहाँ भनेको मेन आलु प्याज टमाटर त चाहियो नि त रुममा, त्यो भएपछि त जेमा पनि मिसाएर हाल्न पाइयो, जेमा पनि चल्छ।
200 रुपियाँ 2 महिना चलाएको।
चल्दैन सक्यो।
गाह्रो छ के गर्नु, सुनको भाउ बराबर छ नि त प्याज। सर के छ, आराम हुनुहुन्छ? धेरै पछि ल मेरो भलगमा welcome छ, भेट भएको छ धेरै पछि। अहिले त यता मुहार देख्न नि गाह्रो छ मार्केटको त, टासर उता अर्को स्टोरमा छ नि त।
धन्यवाद। ट्रान्सफर भएको कहाँनिर हो?
यता उता अलिकता
हामी बस्ने ठाउँतिर नि एउटा स्टोर रहेछ, त्यो हिन्दी गाइरहेको देखिन्छ क्या।
कुन खै। सो ल धेरै पछि भेट भएको छ। मार्सेप आउन पनि धेरै गाह्रो छ अहिले त, पहिला चाहिँ यहीँ भएपछि। Welcome. ल हामी चाहिँ केटाहरू भित्र जाँदैछौँ त। ल सर है अहिले भेटौँ। ल भाइ के लानु? गाडी त यत्रो ठुलो छ के अरे।
कफी जाने त
कफी
पुग्दैन, कफी लानु पऱ्यो नि।
कफी खानु निन्द्रा लाग्छ नि त होइन। ल अफर भनेको
फर्सी यत्रो हौ, फर्सी नजर यत्रै हो,
फर्सी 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 भन्यो भने 32 रियाल छ त यसलाई त। अनि
फर्सी हुन्छ हाम्रो त्यो।
सो ल हामी चाहिँ भित्र छौँ।
थिएन अब यहाँ हेर न, केरा काठ मतलब थिएन हाम्रो
केराको पात हो कि के को पात हो? कति रहेछ?
1.9।
यहाँ चाहिँ महत्त्व भएन केराको पातको
यो कडी पत्ता भयो, कडी पत्ता
करिपत्ता
यो बकुल्ला भन्ने हो, बकुल्ला सिमेन्टको पात।
सागहरू। यो भनेको आलु भइहाल्यो। यो भनेको प्याजको प्राइस चाहिँ यति महँगो छ, छोइसक्नु छैन। प्याजहरू अलिअलि पनि छ, स्टकमा छ, छँदैछ। यहाँ भनेको सर र पोहोर छ के सामान। यो भएको लसुन भयो 3 रुपियाँ 25 पैसा अफरमा रहेछ अलिकति। अब भने यो भनेको चाहिँ मलाई चाहियो भनेको चाहिँ यो भनेको मालो प्राइस कति छ? 28 29 रियाल छ भनेको। यो भनेको 1000 रुपियाँ केजी छ यो भनेको। यो माल हो यो भनेको चाहिँ। अदुवा यति भयो हुन्छ, धेरै लानु हुन्न, थोरै थोरै हाल्नुपर्छ।
अलि धेरै हाल्नु नि त यार, 1 किलो हाल्नु पछि निकालौँ।
कहाँ 1 किलो होइन, किन उ गर्ने, थोरै धेरै लगायो भने बच्दैन नि त। अब हामी चाहिँ भित्र हेर्दैछौँ सामानहरू यताउतै। अब यता हो क्यालोरी पत्ता खै त्यो मैले खाएको छैन। अन्डाहरू छ, अन्डाहरू अफरमा छैन। लेग पिस चाहिँ ठ्याक्कलाई कति रहेछ? 4.5 रुपियाँ रहेछ। अब कतिवटा चाहिँ उठाउनु पर्छ लेग पिस, एउटा दुईवटा तिनवटा। अब यो चारवटा लेग पिस पनि एक लाख एक हप्ताको लागि चाहिँ चैट हुन्छ, ठ्याक्क एक हप्तालाई हुन्छ। चारवटा छ, ठ्याक्क लगाएर फ्राई गऱ्यो, फ्राई गरेपछि ग्रेभी बनाएर खानालाई हुन्छ, एक दुईजनालाई सही हुन्छ। अरू चाहिँ के के हेर्छौँ हामी, हेर्दैछौँ अझै। के हो यो? कटुस होइन राजेश? यो कटुसै हो यार। कटुस पनि पाउँदो रहेछ साथीहरू। बदाम भइहाल्यो, फाइन तिर्नु पर्ला नि बदाम खाँदा। सो साथीहरू यहाँ चाहिँ कटुस पनि पाउँदो रहेछ। यो भनेको कटुस हो है, कटुस। ल ल अब हामी चाहिँ यहाँबाट चाहिँ टमाटर, थोरै टमाटर हाल्नुपर्छ। टमाटर हालेर चाहिँ जानुपर्छ। टमाटरको चाहिँ कति रहेछ भन्दाखेरिमा चाहिँ कति भयो? 1 रियाल, जम्मा 1 रियाल। टमाटर हाल्नु पऱ्यो थोरै सानो है, टमाटर हाल्नु पऱ्यो थोरै। यो लिएर आऊ त पन्नी सानो टमाटर हाल्नु। अस्ति लगाएर मैले जम्मा दुईवटा पिस युज गरेँ, त्यसपछि छँदै छैन टमाटर। अनि 5 र दुईवटा पिस हो। अहिले लगाएर पकाउने ल, दुई पिस हो, धेरै होइन जम्मा।
कति हो नि?
अब
काँचो हाल्नु नि त यार, काँचो हाल्नु, काँचो हाल्ने कि त पाकेको हाले पाकिहाल्यो, कहिले पाकिहाल्यो?
दुईवटा मात्र ल भयो। ल यो भनेको दुईवटा भनेको चाहिँ ल धेरै ल भने त बच्दैन नि त। अनि केरा नखाने, नखाने तिमी केही हुँदैन हाल।
रुवा लाखा भोलि माऱ्यो नि त
यो होइन अर्को हाल यता छ त्यो भन्दा यो तिनवटा हाल्नु, तिनवटा च्याट्न पाइन्छ, तिनवटा हाल।
त्यस्तो पाइन्छ त।
खाऊ न यार, अरू के नखाने। ल केरा भइहाल्यो। यो भने चाहिँ केरा हालेछ। केराको कति रहेछ भने केराको चाहिँ 6 रुपियाँ छ केरा भनेको। यता चाहिँ भाइले हाल्दैछ। सो ल हाम्रो चाहिँ केटा अझै माल हालिसक्यो होइन, धेरै हालेको छैन, थोरै थोरै हालेको छ। अफर भएको भए धेरै हाल्नुहुन्थ्यो, अफरमा छैन। अफरमा पछि धेरै ल राख्ने रुममा फेरि रहँदैन, फेरि हाम्रो मात्रै तपाईँको सबैको रहँदैन। आज आँखा झिमी माल गयो भने जस्तो आज रहन्छ, भोलि चाहिँ रहँदैन। कतै त लग्दिनँ फेरि। ल यही भयो यो सामान हाम्रो, यही राख ल जम्मा। ल हाम्रो चाहिँ सामान चाहिँ यहाँ राखेर हामी चाहिँ माथिल्लो लाइनमा जाँदैछौँ सबभन्दा माथि होइन। सर र हाम्रो केटाहरू चाहिँ यता हेर न केटाहरू पछाडि। ल अब चाहिँ सट्ट लाएर माथि जाँदैछु। माथि गएर चाहिँ हेर्नुपर्छ अब होइन, तलको सपिङ सकियो। यो भने यस्तो छ बाबा, के हेर्छ श्यामलाई?
के छ अफर उता? बिस्तारै बिस्तारै मोबाइलहरू पनि राम्रो, एसीहरू
ल ल अब हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। अब बब्बाल माथि गएर एकछिन हेरेर त्यसरी रुम जानुपर्छ।
त्यो जग्गा छ।
सही छ जुत्ता त है।
हेर्नु बवाल छ यार, नेपाल आउँदाखेरि यस्तो सामान पनि सर्ट
कोट जस्तो तर पाइट खुट्टाको टाइपको हातमा यहाँ ट्याटु
कति रहेछ प्राइस? प्राइस कति रहेछ? प्राइस कति रहेछ?
73 रियल।
सस्तोमा छ त के गर्नु जुत्ता त। हेलो हेलो, के छ आराम हुनुहुन्छ?
एउटा फ्री छ,
एउटा किन्दा दुईवटा फेरि, एउटा फेरि। ल हुन्छ ल, हेर्दै गरौँ ल। यहाँ चाहिँ हाम्रो यता ब्रदरले चाहिँ अफरमा चाहिँ एउटा किन्दा एउटा फेरि भन्नुभएको छ।
भैँसी किन्दा पाडो पार,
आराम हुनुहुन्छ न? ठिक छ हजुर, सन्चै हुनु।
भैँसी किन्दा पाडो पार।
कता भैँसी किन्दा पाडो फेरि भनेको राजेश कता गयो? यहाँ भनेको चाहिँ एउटा किन्दा एउटा फ्रीमा रहेछ। यो यही भइहाल्यो। कति रहेछ यो? जे किने नि चप्पलहरू पनि सबै यहाँ भएको जम्मै हो।
स्ट्यान्डमा।
ल एउटा चप्पल हाल्नु पर्ला अहिले, एउटा बच्चाकोलाई त सही हुन्छ। अहिले लाने कि पछि? पछि अफर ठिक छ ठिक छ। त्यो त सस
सपना नदेखाउनु अस्ति होइन, मै सुत्ने क्या।
हात्ती सकेको दल। यो भने कति रहेछ? 34-35 रियालको रहेछ, 35 रियालको रहेछ। त्यही त नि। के छ स्यामो भाइ लानु? जाने बेला केटाहरूलाई लैदिनु पर्छ निकासी बल एउटा। बल खेल्ने मान्छेलाई फेरि बलको रहर हुन्छ नि त। राजेश खेल्दैन बल होइन? अफरमा देखेको थियो कि अस्ति नि त, अहिले अफरमा केही छैन।
यो गरेर बल
यो पानी छ यो मार्सेभित्र होइन। अब भलिबल त खेल्नु पर्ने साथीहरू। अब यहाँ भनेको चाहिँ अब हामीलाई चाहिँ यो मार्च चाहिँ पानी पर्दैन भइसक्यो भने आफ्नो यो आफ्नो नभए पनि। सो ल हामी चाहिँ यहाँबाट निस्किसकेको भित्रबाट होइन। हामी चाहिँ सामानहरू लिइसकेको छ। यता हाम्रो भाइहरू चाहिँ सामान लिएर सर लाएर हिँड्दैछ। के के चाहिने सामानहरू अलिअलि लियो, किनभने धेरै अफर नरहेछ। हिजो रहेछ लास्ट अफर भनेको, हिजो चाहिँ हामी चाहिँ छुट्यो होइन। कति चाहिन्छ अलिअलि ठ्याक्क लाएर धेरै सामान लगाएर राखेको कामै छैन कि फेरि। धेरै सामान लगाएर फ्रिजमा हाले पनि सामानै रहँदैन फेरि। भोलि ड्युटी गरेर आउँदाखेरिमा सामानै हुन्न, सब यताउति केटाहरूले चलाइदिइहाल्छ सबैले। त्यसले गर्दा धेरै सामान लगाएर काम छैन। हामी चाहिँ निस्केको। Thank you so much for watching video. Bye, next भेट्दै गरौँला।